नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार एउटा युट्युब च्यानलको नाम हो। यो च्यानल मार्फत हामी अनेकौं प्रतिभाको खोजी गर्ने गर्छौँ। कार्यक्रम खोजी प्रतिभा। खोजी प्रतिभालाई खोज्दै खोज्दै जाँदा, अर्थात् खोजी प्रतिभा नामक यस कार्यक्रममा खोज्दै खोज्दै जाँदा आज म ब्रह्मपुत्र किनारमा छु। पूर्वोत्तर भारत असम राज्यको एउटा भूखण्डमा छु। एकजना प्रतिष्ठित नागरिक हुनुहुन्छ पुरुषोत्तम उपाध्याय दाहाल। म उहाँको परिश्रम, उहाँको मेहनत, उहाँको जीवन इतिहास, उहाँको र उहाँले देख्ने गरेको सुदूर भविष्यको सपनाका बारेमा संक्षिप्त कुराकानी गर्न रुचाउँछु। आज मसँग लोहित किनारका गोठ र गोठालाहरू नामक एउटा कृति मेरो हातमा छ। यो कृति पुरुषोत्तम दाहाल उपाध्यायद्वारा रचना गरिएको एउटा कृतिको नाम हो। पुरुषोत्तम दाहाल उपाध्याय को हुनुहुन्छ? पुरुषोत्तम उपाध्याय दाहाल, जसका पिताको नाम रामलाल उपाध्याय दाहाल हो, माता दिव्येश्वरी उपाध्याय दाहाल, अब यो धराधाममा उहाँ हुनुहुन्न। जन्मथलो बोकापथार, सैखुवा घाट, धौला, तिनसुकिया, उत्तरपूर्वी भारत असम राज्यमा उहाँको जन्मथलो हो। वर्तमानमा रामपुर 5 माइल जागुन असममा हुनुहुन्छ। उहाँको हुलाक रामपुर जागुन तिनसुकिया भारतमा हो। मूलत उहाँ गौहाटीमा बस्नुहुन्छ र उहाँले एमकम गर्नुभएको छ। जन्मतिथि सन् 1967 मार्च महिनाको 15 तारिकमा उहाँ जन्मिनुभयो। पेसाले उहाँ एकजना वरिष्ठ प्रबन्धक, पन्जाब नेसनल ब्याङ्कका वरिष्ठ प्रबन्धक हुनुहुन्छ। गौहाटी सर्कल शस्त्र गौहाटीमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले श्रृङ्खला कथा, लोहित किनारका गोठ गोठालाहरू जस्ता कृतिहरू उहाँले उत्पादन गरिसक्नु भएको छ भने कविता सङ्ग्रह पातको फिरफिरे सन् 2022मा, अनलाइन साहित्य र भारतीय स्रष्टा वार्ता सन् 2022मा उहाँले सहप्रकाशन गर्नुभएको छ। भरपिपल रम्बास कविता सङ्कलन सन् 2022मा। उपसभापति हुनुहुन्छ उहाँ अभिनव प्रयास चन्द्रपुर गुवाहाटी भारत आसामका। र रोचक कुरा छ, बाटामा अलपत्र परेका बिरालाहरू, बिरामी वा घाइते वा खान नपाएर म्याउ म्याउ कराइरहेका असङ्ख्य बिरालाहरूलाई उहाँ भेट्नुहुन्छ र उनीहरूलाई एउटा आश्रयस्थल दिएर एउटा आश्रममा उहाँ राख्नुहुन्छ। त्यसैगरी उहाँसँग सयौँ कुकुरहरू छन्, बिरामी छन्, घाइते छन्, दुर्घटनामा परेका छन्, अपाई छन्, अपाङ्ग छन्, भोकै छन्, भोकभोकै हिँडेका छन् वा सडकमा सुतेर लोलाएर बसेका छन्। त्यस्ता कुकुरहरूलाई समेत उहाँ संरक्षण गर्नुहुन्छ। यस्तो मान्छे औँलामा खोज्दा भेटिँदैन, जसले बेसहारा कुकुर र बिरालाको सेवा गर्न रुचाउँछ, उपचार गर्छ र उनीहरूलाई ठिक गरेर स्वस्थ बनाएर कुकुर र प्राणी र जीवको पनि बाँच्ने अधिकार छ भन्ने चेतना जगाउँछ। चेतनाको एउटा बिगुलको नाम रहेछ पुरुषोत्तम उपाध्याय दाहाल। भेट्दाखेरि असाध्यै रसिलो, असाध्यै भरासिलो एउटा व्यक्तित्व छ, सुडौल शरीर छ, अग्लो हुनुहुन्छ, मुस्कान छरेर मानिसहरूलाई मन जित्ने गर्नुहुन्छ। लोहित किनारका गोठ गोठालाहरू यो कृति जब मैले पढेँ, यो पढेपछि म द्रवीभूत भएँ। झलक्क हेर्दा गोठमा बस्ने मान्छे जस्तो लाग्दैन। एउटा ठुलो अफिसर, ठुला ठुला सहरहरूमा बसेर ठुला ठुला कम्पनीको नेतृत्व गर्ने एउटा व्यक्तित्वको रूपमा हामी उहाँलाई देख्छौँ, तर होइन, उहाँको शरीरमा गोठ गनाउँछ, ढुङ्ग्रो गनाउँछ, उहाँको शरीरमा प्रेम पल्लवित भएको अनुभव गर्न सकिन्छ, उहाँको हृदयमा करुणालाई नजिकबाट छाम्न सकिन्छ।
उहाँको चेतना फराकिलो छ। भुइँ मान्छेहरू, हुँदा खानेहरू, गरिब र विपन्नहरूलाई असाध्यै माया गर्ने एउटा प्रवृत्ति र संस्कार बोकेको व्यक्तित्वको रूपमा हामी उहाँलाई प्राप्त गर्छौँ। गोठमा थुप्रै खालका समस्याहरू छन्। गोठका समस्याहरू आफ्ना छन्। नदी किनारमा गोठ पालेर जीवनयापन गर्ने आदिम कालदेखिका हाम्रा नेपालीहरूको, चाहे नेपालमा होस् चाहे विदेशमा, एउटा परम्परा छ। तर भारतमै जन्मेर भारतीय नागरिकहरू जो काजीरङ्गा जङ्गलको छेउमा बगिरहने, अविरल बगिरहने ब्रह्मपुत्र अर्थात् लोहित नदीको किनारमा बसेर छपडी बनाएर त्यहीँ केरा मटरहरू रोप्ने, केराउ मटरहरू रोप्ने, दाल चामलको खेती गर्ने, धान चामलको खेती गर्ने, गहुँ छर्ने, अनेक सागसब्जीहरू लगाउने र जीवनयापन गर्ने, गोठ पाल्ने, बडा बडा गाई भैँसी पालेर जीवनयापन गर्ने एउटा आदिम परम्परा आज त्यो परम्परा रूपान्तरित भएको छ। अधिकांश बस्तीहरू सहर भएका छन्, अर्थात् गोठ छोडेर, त्यो छपडीलाई छोडेर सहर पसेका असमिया नागरिकहरू आज डाक्टर छन्, इन्जिनियर छन्, वैज्ञानिक छन्, कलाकार छन्, नृत्यकार छन्, गायक छन्, सङ्गीतकार छन्, बडा बडा उद्योग सञ्चालन गरेर बसेका छन्, ठुला ठुला कृषि फर्महरू सञ्चालन गरेर बसेका छन्। जीवन रूपान्तरित छ, सभ्य छन्, सुसंस्कृत छन्, बडा बडा चियाका बगानहरू रोपेर, आसाममा पनि सन्तोलाका बगानहरू रोपेर आफ्नो जीवन निर्वाह गरिरहेका छन्। शिक्षित छन् र सभ्य छन्। हो, त्यो शिक्षित र त्यो सभ्य र कर्मशील मानिसहरूको हुलमा एउटा अग्लो मान्छे, वैचारिक रूपमा, सामाजिक रूपमा एउटा अग्लो मान्छे र क्षमताको हिसाबले एकदम मान्नुपर्ने सुवास छरिरहेको एउटा व्यक्तित्व पुरुषोत्तम दाहालका बारेमा जति चर्चा गर्यो त्यति कम हुन्छ। लोहित किनारका गोठ र गोठालाहरू पुरुषोत्तम उपाध्याय दाहाल भनेर एउटा कृति उहाँले लेख्नु भएको छ। यो सन् 2023मा प्रकाशित भएको छ। यो कृति सरसर्ती पढ्दाखेरि हामी कहाँ छौँ भन्ने कुरा अनुभव गर्न सकिन्छ, किनभने हाम्रा पुर्खाहरू गोठमा थिए, जङ्गलमा थिए, भिर पहरा लहराको छहारीमा थिए, स्याउलाका कठेरामा थिए। त्यहाँबाट विकास भएर आएको हाम्रो एउटा परम्परा आज हामी शौखिन भएका छौँ, सुख खोज्दै हिँडेका छौँ, सहर पसेका छौँ। आफ्नो गाउँ, आफ्नो देश, आफ्नो जिल्ला मात्र होइन, आफ्नो राजधानी मात्र होइन, छोडेर टाढा टाढा दूर दराजका राष्ट्रहरूमा पुगेर हामी आफूलाई बडो भाग्यमानी ठानिरहेका छौँ। तर होइन, पुरुषोत्तम उपाध्यायबाटै सिक्नुपर्छ कि गाउँमै बसेर, गोठमै बसेर, त्यहाँको दिनचर्याभित्रै रमेर जीवन खोज्न सकिन्छ, जीवनलाई उन्नत बनाउन सकिन्छ, अरूलाई मार्ग प्रशस्त गर्न सकिन्छ, एउटा हैसियत स्थापना गर्न सकिन्छ। त्यस्तो व्यक्तित्वले लेख्नुभएका यी कृतिका अक्षर अक्षरभित्र देश बोल्छ, जीवन बोल्छ, हाम्रो परम्परा बोल्छ, संस्कृति बोल्छ, सभ्यता बोल्छ, साहित्य बोल्छ, हाम्रा मूल्य र परम्परा र त्यसका निधिहरू बुरुक बुरुक उफ्रेको अनुभव गर्न सकिन्छ यस कृतिमा। लोहित किनारका गोठ गोठालाहरू भनेर लेखिएको यस कृतिमा गोठालाहरूको कथा व्यथा छ। गोठालाहरूको कथा व्यथा कस्तो छ भनेर मोहन सुवेदी, एकजना वरिष्ठ लेखक हुनुहुन्छ मोहन सुवेदी, जसले यो कृतिका बारेमा उहाँले चर्चा गर्नुभएको छ। यो चर्चा नै पर्याप्त छ। आफ्नो अभिव्यक्ति अर्थात् मेरो अभिव्यक्ति भनेर लेखक स्वयंले आफ्नो विचार यहाँ राख्नु भएको छ। प्रकाशकीय भनेर प्रकाशकका तर्फबाट किष्किन्धा उपाध्याय जेठी छोरी, डालिमा उपाध्याय कान्छी छोरी, दिव्यालय घर नम्बर 9 सोनालीपथ नारङ्गी गुवाहाटी असम भनेर परिचय दिएको उहाँको आफ्ना सन्ततिहरूको सहयोग र सद्भाव पनि यहाँ पाउन सकिन्छ। के भन्नुहुन्छ त पुरुषोत्तम उपाध्याय दाहाल? गोर्खालीको इतिहास विशाल र अनन्त छ। देशको विकास, सुरक्षा साथै देशप्रेमको भावना युगौंदेखि बोकी आउने एउटा महान जातिको रूपमा गनिन्छ। कुनै पनि विपरीत परिस्थिति झेल्ने क्षमता गोर्खामा छ। खाएको नुनको मूल्य पाइ पाइ बुझाउँछ। ब्रिटिस शासनका विरुद्धमा लड्ने अनेकौं हाम्रा वीर योद्धाहरूको कथा इतिहासमा पनि लेखिएको छ। कुनै पनि ठाउँमा कुनै पनि जातिसँग मिलेर बस्ने, मातृभूमिको निम्ति प्राण दिने साथै देशको घरेलु उत्पादनमा योगदान दिनमा हाम्रो जाति पछि परेको छैन। दोस्रो विश्वयुद्धपछि म्यानमार लगायत अभिव्यक्त भारतको निकै ठाउँबाट आएर साथै आसाममा बसोबास गर्ने रैथाने गोर्खाहरूको जीवनशैली देशको विभिन्न ठाउँमा भौगोलिक परिस्थिति अनुसार भिन्न भिन्न देखिएको छ। आसामको विभिन्न नदीहरूमा विशेष गरी ब्रह्मपुत्रको किनारमा गोठ पालेर यस जातिले आफ्नो सामान्य जीवन निर्वाह गरेको पाइन्छ। गाई भैँसी पालेर, रुख रोपेर, माटो उर्वर पारेर प्रकृतिलाई बचाउन गरेको कर्मको निम्ति गोर्खा जातिलाई सबैले अब्बल मानेका छन्। आसाममा भएको विभिन्न आन्दोलनमा गोर्खा जातिका वीर वीराङ्गनाहरूको पनि निकै ठुलो योगदान छ। देशमा भएको आन्दोलनमा निकैजना शहीद पनि भएका छन्। लेखक भन्नुहुन्छ, ब्रह्मपुत्रको किनारमा जन्मेर हुर्किएर त्यही अन्तिम यात्रा पनि समाप्त गर्ने यो वीर कर्मठ स्वाभिमानी जातिको कथा लेखेर सायद सकिँदैन। गोठैमा बसेर सहर नै नदेखिकन दिवंगत हुने हाम्रा गोठाला, कृषक, पशुपालन गर्ने महान आत्माहरूको रोदन र वेदना कतै पनि लेखिएको नहोला सायद। मेरा जीवनमा बितेका देखेका अव्यक्त कथामध्ये केही स्मरण समेट्ने सानो प्रयास गर्ने इच्छा जाग्यो। तिब्बतबाट बगेर आसाम हुँदै बङ्गालको खाडीसम्म लगभग 2900 किलोमिटर यात्रा गरेको ब्रह्मपुत्रको किनारमा रमाएर पुस्तौँ बसेको हाम्रा गोपालकहरूको कथा लेखेर कहिल्यै सकिँदैन। घाँसबासको समस्याले जर्जरित ब्रह्मपुत्रका ठुल्ठुला छालहरूमा हाम्रा पुर्खाहरू निकैले ज्यान गुमाए। ज्यान गुमाए पनि सधैँ ब्रह्मपुत्रलाई पूजा गर्दै स्नान गरेर मोक्ष प्राप्तिको अनुभव गर्दै गर्दै यहाँसम्म आएका छन्। गोठको आयस्ता जति भए पनि त्यसैमा सन्तुष्ट भएर जीवन निर्वाह गरे। स्थानीय प्यारो असमीय भाषामा पठन पाठन गरे। आसाम मातृको वन्दना गरेर साथै नेपाली पठन पाठन अनि आफ्नै तरिकाले जानी नजानी गर्न थाले। दाहिने हातमा एउटा भाषा, देब्रे हातमा अर्को भाषा अँगालेर जीवन यात्राको क्रम जारी रहेका छन् असममा बस्ने नेपाली दिदीबहिनी र दाजुभाइहरूले। इस्वी 1950 को त्यो ठूलो भुइँचालोको ब्रह्मपुत्रको गति नै परिवर्तन गर्यो। इस्वी 1950 को त्यो ठूलो भुइँचालोले ब्रह्मपुत्रको गति नै परिवर्तन गर्यो। सबैतिर जलमग्न भए पनि बसाइँ सरेर ब्रह्मपुत्रको भेग अर्को छेउ नै रोजे। कुनै सरकारी सहयोग नभइकन पनि ऋण धार गरेर पशुपालनमा लागे। दुग्ध, क्रिम, घिउको आपूर्ति सबैतिर हुन लाग्यो। मैले गोठाला र गोपालले भोगेका केही जीवन्त कथा यसमा समेट्ने प्रयास गरेको छु। प्राय कथाहरू सत्यमा आधारित छन्। यसमा देखाइएका पात्रहरूको नाउँ र थर कसैसँग मिल्न गएमा त्यो संयोग मात्र हुनेछ। यो मेरो प्रथम आख्यान हुनाले निकै भूल भ्रान्ति हुन स्वाभाविक नै हो। भूल भ्रान्ति औँलाइदिएर सल्लाह सुझाव दिएर पुनः केही लेख्ने प्रेरणा दिनुहुन्छ भन्ने आग्रह रह्यो। मैले हाम्रो यतातिरको आसामको गोठमा प्रयोग हुने निकै शब्दहरूको पनि प्रयोग गरेको छु। मलाई तपाईँ सधैँ गोठकै कथा कविता लेखौँ भनेर घचघच्याइरहने वरिष्ठ काव्यकार श्रीमान मोहन सुवेदीज्यूलाई हार्दिक हार्दिक धन्यवाद साथै नमन टक्र्याउँदछु। मेरो यस प्रयासको आग्रहलाई वरिष्ठ साहित्यकार गुरु रुद्र बरालज्यूले आफ्नो व्यस्त समयलाई पर सारेर झर्को नमानी अथक प्रयास गरेर पुस्तक आकार दिन गर्नुभएको परिश्रमका निम्ति कृतज्ञता ज्ञापन गरे। उहाँप्रति सदा ऋणी रहनेछु। मलाई सदा प्रेरणा दिने पूर्वायण प्रकाशनका हाम्रा प्यारा भान्जा श्री अमृत कुमार उपाध्यायप्रति, डाक्टर अमृत कुमार उपाध्यायप्रति पनि हार्दिक आभार टक्र्याएँ। प्रकाशनको अन्तिम चरणमा गुरुमा डाक्टर सृजना शर्माले यसलाई अझ परिष्कृत तुल्याउन दिनुभएको सुझावका निम्ति आभारी छु। हाम्रो परिवारका सबै सदस्यहरूले प्रेरणा दिएर उत्साह दिनुभएकोमा म आफै धन्य ठान्दछु। पुनः मैले लगभग 56 वर्षमा देखेका र भोगेका अनुभवहरूलाई कथा स्वरूपमा ढालिकन मुखले भनेर भनि नसकिने अनुभवहरूलाई पस्किँदा केही भूल भ्रान्ति भए क्षमा प्रार्थी छु। मेरा गोठका सबै गोठाला साथीहरूलाई धेरै माया र सम्झना। मेरा समकालीन दिवंगत गोठाला र महाजनहरूलाई हार्दिक श्रद्धाञ्जली। जयतु भाषा जननी। पुरुषोत्तम उपाध्याय दाहाल, बोकापथार गाउँ, तिनसुकिया जिल्ला, असम, हाल बेलतला, गुवाहाटी, आसाम भनेर उहाँले लेख्नु भएको छ आफ्नो मन्तव्य। यो मन्तव्यले नि प्रश्न पार्छ कि यो कृतिभित्र के के छ, ब्रह्मपुत्रको इतिहास के थियो, भूकम्पले परिवर्तन गरेको त्यसको स्वरूप कस्तो भयो, आफ्ना प्रिय गोठालाहरू कसरी दिवंगत भए, अनि ती महाजनहरू जसले गोठ स्थापना गरे ती को थिए, के थिए, कसरी जीवन सञ्चालन गरे, हाम्रो जीवनलाई व्यवस्थित गर्न, रूपान्तर गर्न गोठले कति सहयोग गर्यो असाध्यै मनभित्र प्रेम र माया, दया र करुणा राखेर गोठाला जनप्रति, गोठाला को खोजी गरेर गोठ स्थापना गर्ने महाजनहरूप्रति उहाँले जो दिवंगत भए उनीहरूलाई श्रद्धा अर्पण गर्दै, श्रद्धाञ्जली अर्पण गर्दै बाँचेकाहरूलाई हौसला प्रदान गर्ने एउटा विचार राख्नु भएको छ। कति महान विचार। आज को गोठतिर छ, को ठेकीतिर छ, को मदानीतिर छ, को नेतीतिर छ, को त्यो धमिलो पानीमा दुध बोकेर हिँड्न, गाखिर बोकेर हिँड्न रुचाउँछ, तर त्यही जीवन प्यारो लाग्छ पुरुषोत्तम दाहाल उपाध्यायलाई। उहाँले यसरी लेखिरहँदा उहाँको कृतिका बारेमा मोहन सुवेदीले असाध्यै मेहनत गरेर लेख्नु भएको छ। यस कृतिमा आफ्ना विचारहरू दिनुभएको छ। असमेली नेपाली जनजीवनसित विशाल ब्रह्मपुत्र वा लोहित नदीको हाड मासुको सम्पर्क रहेको छ भन्दै मोहन सुवेदी भन्नुहुन्छ, यो यस कारणले भन्न सकिन्छ कि गोपालन र कृषि कार्यका लागि यस भेगमा नेपालीहरूको आगमन र बसोबास गरेर जीविका निर्वाह गर्नलाई विभिन्न नदीका छेउछाउका ठाउँहरू रोजेका थिए। अतीतमा हाम्रा पुर्खाहरूले ब्रह्मपुत्रको किनारमा गाई भैँसीको गोठ पालेर आफ्नो जीवन निर्वाह गरेका हुन्। ब्रह्मपुत्र बाहेक पनि अन्य नदीहरूको नजिकमा तथा छपडीहरूमा पनि गोठ पालेर बसेको तथ्य पाइन्छ। त्यसैले भाषा, साहित्य, संस्कृति आदिको विकासले यो क्षेत्रमा नदी किनारमा बसेका मानिसहरूले दिएको अवदानलाई सहस्र स्वीकार गर्नुपर्छ। तर सुदीर्घ यात्रा गरेको ब्रह्मपुत्रसित गोर्खालीहरूको गहिरो सम्बन्धका बारेमा तथ्यहरू विस्तृत रूपमा प्रकाशनमा आउन सकेको छैन। नदी किनारका गोपालहरूको दुःख, दुर्दशा, पीरमर्का र त्यसबेला उनीहरूले भोग्नु परेका विभिन्न आर्थिक, सामाजिक र राजनैतिक समस्याहरूलाई दस्तावेजका रूपमा प्रकाशित हुन नसक्नु यो हाम्रो कमजोरी हो। कतै फट्याक फुटुक रूपमा दुई चारवटा निबन्ध लेखिए तापनि त्यो पर्याप्त होइन जस्तो लाग्छ। घाँस, बाँस र कपासको समस्याले हेपिएर गाई भैँसीहरू धपाउँदै नदीको वल्लो किनारबाट पल्लो किनारसम्म पुग्नुपर्ने बाध्यताका कथाहरू मौखिक रूपमा हामीले धेरैपल्ट सुनिसकेका छौँ। स्थानीय अन्य भाषाभाषी, अन्य जातिका मानिसहरूसँग मिलेर बस्न सक्ने विशाल हृदयका गोर्खालीहरूको जीवन सङ्ग्रामको सङ्घर्षमय कथालाई बिर्सिएर हुँदैन। त्यसबेला गोपालनका साथसाथै नेपाली र असमिया दुवै भाषामा अध्ययन र साहित्य संस्कृतिको चर्चा गर्नुपर्ने बाध्य बाधकता पनि रहेको थियो भन्दै मोहन सुवेदीले आफ्नो महत्त्वपूर्ण विचार यस कृतिमा प्रस्तुत गर्नुभएको छ। त दर्शकवृन्द, श्रोतागण, यो कृतिमा उहाँले के के शीर्षकमा कस्ता कथाहरू लेख्नु भएको छ तपाईँले खोजेर पढ्नुभयो भने यो कृति तपाईँलाई एकै बसाइमा तपाईँलाई समाप्त गर्न मन लाग्छ। एउटै परिवेशभित्र जन्मिएका कथालाई लेखकले विभिन्न अध्यायमा श्रृङ्खलाबद्ध रूपले लिपिबद्ध गरेका छन्। ती अध्यायका शीर्षकहरू यस प्रकार छन् भन्दै मोहन सुवेदीले लेख्नुभएको छ। 1 1979 को बाढी र औटेङ्गाको रुख, भोट कि मिठो भोजन मिठो, भोक मिठो कि भोजन मिठो, घटना सुन्न पुनर् काफ्ले साइलाको आगमन, उजरेबाको बाघको शिकार, खत्री कान्छाको प्रेमकथा, बालुवामा भेटेको राइफल र तेलको ड्रम, फौजी र डाकाको सङ्घर्ष, गोठको संसारी पूजा, सशस्त्र सङ्गठनहरूसँग भेटघाट, गडकट्टाको कथा, ओदान भाँचिएको कथा, मुलिया घाट, भगीरथको कोरली, मिरी छपडी, बाघोली, तिताखोरी बिल, दुधले पखाला, सशस्त्र सङ्गठनहरूको प्रमुखहरूसँग भेट, गोठ हेर्ने इच्छा, उपसंहार भनेर जम्मा 18वटा शीर्षकमा यो कथा लेखिएको छ। गोठको अर्थात् असमको अर्थात् लोहित नदी किनारको अर्थात् ब्रह्मपुत्र नदी किनारका अनेक कथाहरूलाई यहाँ समेटिएको छ। सारमा भन्नुपर्दा यो कथाभित्र, यी कथाहरूभित्र अर्थात् लोहित किनारका गोठ गोठालाहरूको मनभित्र एउटा उच्छ्वासको खोजी छ, सभ्यताको खोजी छ, संस्कृतिको उत्थान कसरी गरिएको थियो, त्यसलाई हामी कसरी रूपान्तरित गरिरहेका छौँ आफ्नो जीवनमा, त्यसको चर्चा छ। गोठालाहरू भोकभोकै बसेको, पारिश्रमिक नपाएको, पारिश्रमिक पाएर पनि बस्न अनेकौँ कठिनाइहरू उत्पन्न भएको, अनेक पौडी खेलेर दहमा डुबेर, बिलहरूमा डुबेर अनेक सङ्घर्ष गरेको, वल्लो किनार पल्लो किनारमा ठेउ ठेउ भन्दै गाईबस्तु धपाएको, घर घर मोही पारेको, घिउका डल्लाहरू पारेको नेपालीहरूको त्यो जीवन कथालाई यहाँ समेटिएको छ। मूलत यहाँ आर्तनाद छ, पीडा छ, दुःख छ, भुइँचालो छ, अन्याय पनि छ, अत्याचार पनि छ र यो अन्याय, यो अत्याचार, यो भुइँचालो, यो आर्तनाद, यो पीडा र यो जोखिमभित्रको खुसीको रङ असाध्यै फरक देख्न सकिन्छ। धमिलो पानीभित्र खुसी खोज्ने, बाढीभित्र जीवन खोज्ने, सङ्घर्षभित्र परिवर्तन खोज्ने, क्रान्तिको नाद जस्तो लाग्ने यो कृति पठनीय छ। आज म यो कृतिका बारेमा यति नै चर्चा गर्छु, अर्थात् लोहित किनारका गोठ गोठालाहरू पुरुषोत्तम उपाध्यायद्वारा लिखित यो कृतिका बारेमा आज म यति नै चर्चा गर्छु। यो कृति पढिदिएर हाम्रो पूर्व जीवनलाई, हाम्रा पूर्वजहरूका कथालाई, हाम्रा पूर्वजहरूको इतिहासलाई र वर्तमानमा हामीले भोगिरहेको जीवन कथालाई तुलनात्मक अध्ययन गर्नका निमित्त यो कृति बहुमूल्य छ। आजलाई यति नै म भन्छु र एउटा हँसिलो, एउटा रसिलो, सहयोगी मन भएको भाषा साहित्य भनेपछि हुरुक्क हुने एकजना साहित्यकार, एकजना कवि, एकजना आख्यानकार, एकजना कथाकार, एकजना सामाजिक व्यक्तित्व पुरुषोत्तम उपाध्याय दाहाललाई हामी हार्दिक हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। पुरुषोत्तम दाहालसँग गुवाहाटीको बसाइमा जाँदा उहाँका केही तीर्थहरू छन्। ती तीर्थहरू भनेका कुनै भगवानका मन्दिरहरू मात्र होइनन्, तीभन्दा अग्लो अर्थात् त्यो मन्दिर बनाउनेहरू, हजारौँ मानिसहरूले पढ्ने अक्षर दिनेहरू, भाषा दिनेहरू, साहित्य दिनेहरू, लीलबहादुर छेत्री जस्ता, पद्मश्री लीलबहादुर छेत्री जस्ता व्यक्तित्वको घर निवास र आसाममा उहाँ आश्रममा उहाँ पुर्याउने गर्नुहुन्छ, हामीलाई डोर्याएर लिएर जानुहुन्छ। त्यहाँको पर्यटन, त्यहाँको व्यवसाय, त्यहाँको उन्नति, त्यहाँको प्रगति, त्यहाँका मान्छेका दिनचर्या, त्यहाँका मान्छेको जीवनचक्र कस्तो छ भनेर अध्ययन गर्नका निमित्त उहाँ हामीलाई प्रेरित गर्नुहुन्छ। तपाईँ पनि जानुहुन्छ आसाममा, गुवाहाटीमा जानुभयो भने अवश्य पनि पुरुषोत्तम दाहाललाई भेट्नुहुनेछ। पुरुषोत्तम दाहाललाई जति पढ्यो त्यति उहाँका पन्ना पल्टिन्छन्। कस्तो आँसु कवि जस्तो लाग्छ। हजारौँ कविता उहाँसँग मुखाग्र छन्। उहाँको सबैभन्दा प्रिय कविको नाम हो हरिभक्त कटुवाल। हरिभक्त कटुवालका असङ्ख्य कवितालाई उहाँ मुखाग्र गर्नुभएको छ, कण्ठस्थ। उहाँ रेलका डब्बामा सुनाउनुहुन्छ, नाउ कुदाउँदा उहाँ सुनाउनुहुन्छ, कुकुरलाई सुई हान्दै गर्दा सुनाउनुहुन्छ, ब्याङ्कको प्रबन्धक जस्तो मान्छे कुर्सीमा बसेर हरिभक्त कटुवालका कविता र गीतहरू उहाँ श्रवण गराउनुहुन्छ, कवितामा बोल्नुहुन्छ, कवितामा सोध्नुहुन्छ, कविता ओछ्याउनुहुन्छ, कवितालाई सम्मान गर्नुहुन्छ, आख्यानमा रमाउनुहुन्छ। पनि यस्तो बहुमुखी प्रतिभाका धनीका बारेमा जति चर्चा गरियो त्यति नै कमी हुन्छ। मानवताले भरिएको एउटा यस्तो हृदय उहाँसँग छ, त्यो हृदयलाई जुनसुकै डाक्टरले अध्ययन गर्न सक्दैन, जुनसुकै वैज्ञानिकले अध्ययन गर्न सक्दैन। व्यक्तिगत रूपमा म आसामका प्रान्तमा कुना कन्दरामा मैले डुलेर हेरेँ, तर मैले पुरुषोत्तम दाहाल जस्तो व्यक्तित्व मैले देखेको छैन। छन् बडा बडा त्यहाँका व्यक्तित्वहरूलाई मैले भेटेँ, भाषाका क्षेत्रमा, साहित्यका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, उन्नतिका क्षेत्रमा, व्यवसायका क्षेत्रमा, लेखन क्षेत्रमा, गायन क्षेत्रमा, सङ्गीत कर्ममा, कृषि कर्ममा, अनेक व्यवसायमा, धर्म, अध्यात्म र संस्कृतिमा। तर तीभन्दा छुट्टै परिचय, छुट्टै व्यक्तित्व, शक्ति आर्जन गरेको आत्मबल र आत्मविश्वासी एउटा व्यक्तित्व पुरुषोत्तम दाहाललाई जब तपाईँले भेट्नुहुन्छ, मैले भेट्छु र मैले भेटेँ, मलाई बडो गर्वबोध भयो। म उहाँलाई मेरो समेत आयु दिएर दीर्घजीवन प्राप्त गर्नुहोस्। हराइरहेकाहरू, अपाइजहरू, अपाङ्गहरू, खान नपाएकाहरू, भोका ती कुकुर र बिरालाहरूको संरक्षण गरिदिनुहोस्। गोठमा भएका अत्याचारहरू, अनाचारहरू, अन्याय र अत्याचारहरू, श्रमका शोषणहरू र त्यहाँभित्रका ज्याजतीहरू, उहाँका भोगाई र उहाँका दुःख र कष्टहरूलाई पार पाउनका निमित्त, बेडा तार्नका निमित्त तपाईँको साथ, सहयोग र सद्भाव युगौँ युगसम्म रहनुपर्छ। म यति चाहिँ प्रार्थना गर्छु। प्रकृतिसँग प्रार्थना छ, पुरुषोत्तम उपाध्याय दाहाल तपाईँ महान हुनुहुन्छ। तपाईँको महानताले धेरैको अनुहारमा दिव्य कान्ति उपस्थित भएको हामी पाउँछौँ। तपाईँलाई भुरी भुरी धन्यवाद ज्ञापन गर्दै यस्ता कृतिहरू निरन्तर लेखेर भाषा साहित्यको उत्थानका निमित्त, विकासका निमित्त अनुसन्धान गर्दै अगाडि बढिरहनुहोस् भन्ने प्रेरणा समेत, हौसला समेत प्रदान गर्दै यो संक्षिप्त बसाइबाट अब मैले पनि बिदा माग्नुपर्छ। त दर्शकवृन्द, आज मैले लोहित किनारका गोठ गोठालाहरू शीर्षक रहेको एउटा कृतिका बारेमा संक्षिप्त चर्चा गरेँ। यतिले यो चर्चा गरेर पुग्दैन। पुरुषोत्तम दाहाल उपाध्यायका बारेमा संक्षिप्त कुराकानी गरेँ। आगामी दिनमा उहाँका कृतिभित्र पस्नेछौँ हामी। त्यो कृतिभित्र के के छ हामी श्रवण गरेर यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि टिमाई संसारबाट प्रस्तुत म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।